आज भने अदालतको फैसला सुनाइसकेको अवस्था छ। सुषमा मल्लको आमालाई आज 1 लाख धरौटीमा छोड्ने अदालतले निर्णय गरेको छ। सुषमा मल्लको घर यहाँबाट 15-20 मिनट माथि छ। यो भयानक जङ्गल छ। यो जङ्गलको बिचबाट यो गोरेटो बाटोबाट यहाँ यो स्थानमा आएर नवराज लगायत उहाँहरूको साथी यहाँ बसेको उहाँहरूले भन्नुभएको छ। यहाँ हामी बसिरहेका थियौँ। हाम्रो टिम यहाँ बसिरहेको बेलामा अचानक 18 जना माथि 50-60 जनाको समूह आएर हामीलाई हमला गरियो। हमला गरिसकेपछि हामीले हेर्न पनि पाएनौँ। हातमा लाठी लगायत विभिन्न घरेलु हात हतियार थिए भन्ने उहाँहरूको भनाइ छ।
खेद्दै लिएर आयो, उताबाट पनि मान्छेले फेरि उता जान नदिने, यिनीहरू केटाहरू भागेर यता जाने भने, त्यो पुल जाने भनेपछि उताबाट मान्छेले खेद्दै लिएर आयो क्या।
हजुर
अब विकल्प भएन, यिनीहरू यता गए। गएपछि अब कोही कोही जो जो नजिकमा थिए, छोपेका थिए, तिनलाई मारि नै हाले।
हजुर।
अरू भागेकाहरू चाहिँ को दशा त्यस्तो ए भाग्नु दिएपछि अनि भागेकालाई पल्लोपट्टि जो गए तिनीहरू बचिहाले, जो चाहिँ बिचमा पऱ्यो तिनीलाई त्यहीँ गएर पनि पिटे क्या,
अँ अँ
त्यहीँ गएर पिटेर घाइते बनाए।
घाइते बनायो
घाइते बनाएर त्यहीँ छोडेर हिँडे कि
होइन। त्यहाँबाट पनि लिएर आयो, त्यो बेला प्रहरी आयो।
ए त्यो बेला घाइते हुँदा हुँदै प्रहरी आयो।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ डिसिटिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरू समक्ष निरन्तर मैले जुन सोती घटनाको स्थलगत रिपोर्टिङ देखाइरहेको छु, साथै यहाँहरूलाई लाग्न सक्छ पारिपट्टि हेर्नुहोस् जाजरकोट, साथै यो वारीपट्टि पश्चिम रुकुमको जुन यो चौहरजारी नजिकै रहेको यो सोती हो। यहाँ हामी अहिले घटनास्थलमा छौँ जहाँ दुवै पक्षको झडप भएको थियो, तपाईँ हेर्न सक्नुहुन्छ। साथै यहाँ नवराज लगायत 18 जना साथीहरू यहीँ माथि ढुङ्गामा बसिरहेको बेला जुन सुषमा मल्ल का बाबा आमा लगायत वडा अध्यक्षको टिमले यहाँ माथिबाट 50-60 जनाको हाराहारी टिमले यहाँ आक्रमण गरेको थियो भन्नुभएको थियो। हामी यहाँबाट देखाउँछौँ तपाईँलाई यो बाटो, यहाँले हेर्न सक्नुहुन्छ। जुन घाइते भएका टिम छन् ती टिमले चाहिँ यहाँको बारेमा भनेका थिए। हामी यहाँ देखाउन चाहन्छौँ तपाईँलाई कि यो जुन उहाँहरूलाई लखेटिएको थियो यो बाटो हो, यो जङ्गलको बाटो हेर्न सक्नुहुन्छ। नदी धेरै तल छ, यहाँ हामी माथि गइरहेका छौँ। यहाँ जहाँ कुटिएको थियो, कहाँ यहाँ यता ढुङ्गा यही हो।
अँ अँ त्यो अझै माथि त्यहाँ ठुलो ढुङ्गो छ क्या।
यहाँ दर्शकबिन हामी
त्यता होइन, यता हो।
ढुङ्गा भएको ठाउँतिर जाँदैछौँ। यहाँहरूलाई मैले देखाइरहेको छु। यो बर्खाको समय हामी एकदम भिरालो जङ्गलभित्र आएका छौँ। यहाँ सम्पूर्ण टिम आएको छ। संसदीय विशेष समितिबाट पनि 9 जना माननीय जो आउनु भएको छ, यसको सत्य तथ्य बाहिर ल्याउनका लागि हामी पनि यहाँ घटनास्थलमा आएका छौँ, जहाँ नवराज लगायत 18 जनालाई आक्रमण गरिएको थियो। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ यो काफलबोट भित्र एउटा ठुलो ढुङ्गा यहाँहरूलाई देखाउन चाहन्छु। दर्शकबिन तपाईँ घटनास्थल हेर्न सक्नुहुन्छ जहाँ नवराज लगायत 17 जना साथी यो ढुङ्गाको मुनि बसेका थिए। पहिलो पटक आक्रमण हुँदा हेर्न सक्नुहुन्छ यहाँको दृश्य, घाँस मरेको अवस्थामा छ भने ती नवराज लगायत 17 जनालाई कसरी कुटिएको थियो होला, जसमध्ये घाइते भएका व्यक्तिले स्पष्ट भनिरहेका छन्।
पनि मान्छे आए, यताबाट पनि बसे, तपाईँहरू नदीमा जानुभयो, कब्जामा भएका कब्जामा भए।
नदीमा गए त बच्यौँ, नदीमा नगए मरे।
दर्शकबिन यहाँबाट हेर्न सक्नुहुन्छ भेरी नदी, जहाँ भेरी नदी 1 किलोमिटरको हाराहारीमा छ। 1 किलोमिटर हाराहारीमा कसरी पुगे त नवराज लगायत ती व्यक्तिहरू, किन जान बाध्य बनाइयो? साथै यहाँबाट हेर्न सक्नुहुन्छ मध्य पहाडी लोकमार्ग, यति ठुलो सडक हुँदाहुँदै यातना दिँदै नवराज लगायत ती व्यक्तिहरूलाई कसरी पुर्याइयो त खोलामा? यहाँले हेर्न सक्नुहुन्छ काले गाउँ जाने बाटो, यहाँबाट 1 किलोमिटर हाराहारी काले गाउँ जानलाई लाग्छ भने काले गाउँको पुलतिर जाँदा जाँदै पनि अन्य हुलले बिचमा रोकेर लखेटिसकेपछि भेरीमा जान बाध्य भएका थियौँ भन्दै नवराजका साथी जो कालको मुखबाट बचेका जीवित व्यक्तिले स्पष्ट भनेका थिए। दर्शकबिन, म यो घटनाको सत्य तथ्य र यो एरियाको सम्पूर्ण विवरण यहाँहरूलाई स्पष्ट देखाइरहेको छु। दर्शकबिन, चारैतिर घेरामा पारिसकेपछि नदीमा जाने, भेरीमा जाने अलावा अरू कुनै उपाय नबचिसकेपछि यो हालतमा उनीहरू कतिजना भेरी पार गरे भने कतिजनालाई कुटिएको हुनुपर्छ। कसरी पुगे त ती सम्पूर्ण भेरीमा? स्पष्ट यो घटनाको विवरण र यो स्थलगत रिपोर्टिङले स्पष्ट देखाइरहेको छ। दर्शकबिन, हामीले जहाँबाट आक्रमणपछि लड्दै मुनि गएको दृश्य देखायौँ, साथै सुषमा मल्लको घर यहाँबाट 15-20 मिनट माथि छ। यो भयानक जङ्गल छ। यो जङ्गलको बिचबाट यो गोरेटो बाटोबाट यहाँ यो स्थानमा आएर नवराज लगायत उहाँहरूको साथी यहाँ बसेको उहाँहरूले भन्नुभएको छ, जुन अहिले घाइते भएर बस्नुभएको छ, जसले चाहिँ यो सम्पूर्ण विवरण हामीलाई भन्नुभयो कि यहाँ हामी बसिरहेका थियौँ। हाम्रो टिम यहाँ बसिरहेको बेलामा अचानक 18 जना माथि 50-60 जनाको समूह आएर हामीलाई हमला गरियो। हमला गरिसकेपछि हामीले हेर्न पनि पाएनौँ। हातमा लाठी लगायत विभिन्न घरेलु हात हतियार थिए भन्ने उहाँहरूको भनाइ छ। सकेपछि यहाँबाट उहाँहरू भाग्दै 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 तलसम्म उहाँहरू जानुभयो र अनि यस पछाडि उहाँहरू तल जाँदा भेरी नदी थियो। उहाँहरू पुलबाट जाने कोसिस गर्दाखेरि कहाँसम्म पुग्नुभयो र त्यहाँ के भएको थियो भन्ने कुरा पनि अब म केही समयपछि यहाँहरूलाई देखाउनेछु। निरन्तर जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। यो बाटो, यो भिरालो बाटो, जङ्गलको बाटो उहाँहरू भाग्दै त्यहाँ पुलसम्म जानुभएको थियो। दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ भेरी नदी। हामीले देखायौँ तपाईँहरूलाई जहाँ नवराज लगायत 18 जनाको टिम ढुङ्गा मुनि बसिरहेको बेला अचानक आक्रमण गरिसकेपछि त्यहाँबाट सम्पूर्ण टिमको हताहत भइसकेपछि भागाभाग भयो। आफ्नो ज्यान बचाउनका लागि उहाँहरू तल खोलाको किनारसम्म जानुभयो। खोलाको किनारमा यहाँले हेर्न सक्नुहुन्छ 5 जनाको टिम खोलाको त्यो बिचको जुन खाली ठाउँ छ, नदीको बिचको भाग, त्यो भूभागमा गएर 5 जना बस्नुभयो। घाइते हुनुभएको टिमले भनेको छ कि जब 2 जनालाई कुटिँदै थियो 5 जना गएर त्यहाँ बसेका थिए र हामी फेरि कसो न कसो फुत्किएर त्यहाँ जान सफल भयौँ। तर केही साथीहरू पनि पारी गइसकेका थिए। पारी जाँदा पनि जाजरकोटको प्रहरीले हिरासतमा लिएर पूर्ण रूपमा पुलको बाटो हुँदै चौरजारीको प्रहरीलाई बुझायो। चारैतिरबाट घेराबन्दी गरेर बसेको पीडित पक्षले गुनासो गरेका छन्। अवश्य जे हो हामीहरूले उहाँहरूका यथार्थ कुराहरू राखेका छौँ। जे उहाँहरूले बोले त्यही नै हामीले तपाईँ समक्ष पेश गर्दैछौँ। साथै बच्न सफल भएका 12 जना घाइते टिमलाई पनि आज यहाँसम्म ल्याइएको थियो। सम्पूर्ण यहाँहरूलाई देखाउन चाहन्छौँ र हामीले जे देख्यौँ, जे बोलेका छन् त्यहीलाई नै बाहिर यथार्थ ल्याएका छौँ। दर्शकबिन, अर्को एउटा कुरा यहाँहरूलाई म दूरी देखाउन चाहन्छु। लगभग उहाँहरूले जहाँ आराम गरेर बसिरहेका थिए त्यो दूरी यहाँहरूले हेर्न सक्नुहुन्छ माथि, र तपाईँहरूलाई देखाउन चाहन्छु खोलाको दूरी। खोलाको दूरी र उहाँहरूलाई जहाँ सुरुमा बसिरहेको बेला हमला गरिएको थियो त्यो दूरी यहाँहरूले स्पष्ट हेर्न सक्नुहुन्छ। यो दूरी हेर्दा तपाईँलाई के लाग्छ आफै अनुमान गर्न सक्नुहुन्छ। र यो छेउमा यहाँले हेर्न सक्नुहुन्छ यो हाइवे छ। हाइवे रोडलाई छोडेर उहाँहरू माथि जङ्गलबाट हताहत हुँदै यो भयानक जङ्गलको बिचबाट भाग्दै भाग्दै किन खोलामा जानु पर्यो?
पक्कै पनि निकै प्रेसर भएको हुनुपर्छ, जुन कि यति ठुलो समूहले उहाँहरूलाई आक्रमण गरिसकेपछि उहाँहरू खोला पुगेको स्पष्ट देखिन्छ, यहाँले हेर्न सक्नुहुन्छ। र यी पीडित पक्षले पनि स्वयं त्यही भनेका कारणले हामी स्पष्ट तपाईँहरूलाई देखाइरहेका छौँ। अवश्य यसभन्दा अगाडि पनि विभिन्न व्यक्तिहरूका यहाँहरूले भनाइहरू हेर्नु भएको छ, तर आज भने मैले जहाँ घटना घटेको दूरी यहाँले अवश्य हेर्न सक्नुहुन्छ, त्यहाँबाट पैदल यात्रा गर्ने हो भने 15 मिनटमा खोलाको किनारमा पुगिन्छ होला। किन खोलाबाटै जानु पर्यो? केही समयमाथि हिँड्दा पुल भेटिन्थ्यो, पुलबाट तरेर जानुपर्ने, प्रेसर नभएको भए उहाँहरू खोलामा किन हाम फाल्नुभयो? अवश्य पनि यो दृश्य तपाईँले हेरिरहनु भएको छ। अब भने हामी पुलको दृश्य देखाउँछौँ, यहाँबाट केही समयपछि पुल आउँछ।
सानो तरे पनि त्यो त ठुलो तर्न सकेनन्।
हो,
अनि चाहिँ तल यिनीहरू यहीँ यहाँनिर बस्यो क्या। सक्ने मान्छे टाप कसिहाल्यो। टाप कसेपछि पुलिस उहाँ चाहिँ प्रहरी कार्यालय छ त्यहाँ, त्यहाँको प्रहरी आएर पछाडिबाट 5जनालाई उतैबाट तरेकोहरूलाई पछाडिबाट यो कालेगाउँ पुल हुँदै लिएर आयो। अनि 2जना चाहिँ यहीँ घाइते, यी दुईवटा घाइतेहरूलाई यहीँ ल्याए। यी 5जना त्यहाँ तरेकोहरूलाई त्यहाँबाट पनि यहाँ ल्याए। ल्याएपछि
कुन बाटो ल्यायो?
घाइते भएर
ऊ त्यो यहीबाट।
यहीँबाट ल्यायो। यहाँनिर गएकोलाई त यसैबाट लिएर आयो, पारी गइसकेकोलाई यही खोलो, यो त कति नै छ र होइन।
त्यही खोलाबाटै तारेर? हजुर
अनि पारी गएकोहरूलाई त्यो झोलुङ्गे पुल, उताको झोलुङ्गे पुल तरेर त्यहाँको छ नि, त्यो झोलुङ्गे पुल तराएर यहाँ लिएर आयो।
हजुर।
खास भएको यही बाटैबाट यिनीहरू यता दौड्यो।
यो झगडा हुँदा चाहिँ यही बाटै बाटो दौडिएर गए, लडाइँ चाहिँ यसै बिचमा सुरु भयो।
लडाइँ चाहिँ यही बिचमा भयो क्या।
हजुर
अब यहाँबाट यताबाट आएपछि।
उनीहरू यताबाट भगाए, उताबाट खेद्दै लिएर आयो, उताबाट पनि मान्छेले फेरि उता जान नदिने, यिनीहरू केटाहरू भागेर यता जाने भने त्यो पुल जाने भनेपछि उताबाट मान्छेले खेद्दै लिएर आयो क्या।
हजुर
फेरि अब विकल्प भएन, यिनीहरू यता गए। गएपछि अब कोही कोही जो जो नजिकमा थिए छोपेका थिए उनलाई मारि नै हाले, अरू भागेकाहरू चाहिँ को दशा त्यस्तो भयो।
हजुर। यो जुन यहाँ जहाँ तरेको स्थान छ त्यहाँ र यो पुल लगभग कति मिटरको हाराहारी होला?
यो 100भन्दा बेसी होला है, 150 मिटर जति होला त्यो।
150 मिटर जति है, 150 मिटरको हाराहारी। दर्शकबिन, यहाँहरूलाई मैले देखाइरहेको छु, निरन्तर यहाँले हेर्न सक्नुहुन्छ। हामी यहाँको यो पुरा एरिया देखाइरहेका छौँ। खोला जहाँ लडाइँ भयो, लडाइँपछि चाहिँ पुल कुनै भाग्दै पुलतिर गए, कुनै चाहिँ खोलाका किनारमा घाइते भए, कसै चाहिँ खोलामा हाम फाले, कसैलाई चाहिँ कुट्दै खोलामा हालियो भने यो अवस्था देखाउन चाहन्छु यहाँ भएको थियो। र यहाँले हेर्न सक्नुहुन्छ यो भेरी नदी र त्यही पारिपट्टि तपाईँ जाजरकोट जिल्ला र वारी।
कालेगाउँ।
दर्शकबिन, हामी यो कालेगाउँमा छौँ, जहाँ कालेगाउँ यहाँहरूले हेरिसक्नु भएको छ। यस पुलबाट जति 5जना खोला तरेर यतापट्टि आएका थिए ती व्यक्तिलाई लगभग बेलुकाको 6:30 बजे यस पुलबाट लिएर चौरजारीको प्रहरीलाई बुझाएको यहाँका स्थानीयहरूले भनिरहेका छन्। अवश्य पनि दर्शकबिन, यहाँहरूले हेर्न सक्नुहुन्छ पारीको दृश्य, त्यो गाउँसम्म लखेट्दै ल्याइएको थियो। त्यहाँका केही व्यक्तिले यता पुलसम्म आउन नदिएर उतै लखेटिसकेपछि त्यहाँको त्यो स्थानमा उहाँहरू मुनि खोलामा झर्न पुग्नुभयो भन्ने गुनासो आइसकेको छ। र यहाँ हामी सम्पूर्ण स्थानीयहरूको कुराकानी ल्यायौँ र यहाँहरूलाई देखाउन चाहन्छौँ त्यहाँको दृश्य, जुन भेरी नदी नजिकै रहेको त्यो सानो गाउँ छ, त्यहाँका केही स्थानीयहरूले त्यहाँ बाटो छेकिसकेपछि उहाँहरू बिचमा परिसकेपछि बाध्य भएर खोलामा झरेको गुनासो हामी समक्ष आएको छ। अवश्य पनि यहाँहरूलाई हामीले जे हो त्यही नै देखाइरहेका छौँ। जुन त्यो गाउँदेखि मुनि बिचको बाँध जस्तो छ, त्यस बिचमा गएर कुटाई खाएर भाग्न सफल भएका ती व्यक्तिहरू त्यो टापुमा बसेका थिए र त्यहाँ जाजरकोटको प्रहरी गएर उहाँहरूलाई नियन्त्रणमा लिएर बेलुकातिर यहाँ बुझाएको थियो। र जुन बस्ती छ, बस्तीको छेउमै केही व्यक्तिहरूले रोकथाम गरिसकेपछि नवराज लगायत उहाँका 17जना साथीहरू त्यहाँबाट पूर्ण खोलामा भाग्नुपर्ने बाध्य भयो र उहाँहरूको भनाइ हामी पुलतिर जाउँ, पुलबाट तरेर जाउँला भनेर दौडिँदै आउँदा त्यो बस्तीको छेउमा रोकिसकेपछि उहाँहरू पुलसम्म नआएको घाइते व्यक्तिहरूले भनेका छन्। दर्शकबिन, घटनास्थलको विवरण मैले प्रत्यक्ष तपाईँ समक्ष पेश गरेँ, तर आज भने अदालतको फैसला सुनाइसकेको अवस्था छ। अदालतले आखिर के फैसला सुनायो भन्ने विषयमा पनि यहाँहरूलाई जान्न साँच्चीकै इच्छुक लागेको विषय हुनुपर्छ।
यहाँहरूले सुन्न सक्नुहुन्छ र अचम्मै पनि लाग्न सक्छ। यति धेरै वकिल साहबहरू बहस गर्नुभएको थियो जुन पीडित पक्षबाट। विशेष गरी यस घटनाको मुख्य योजनाकार मानिने सुषमा मल्लको आमालाई आज 1 लाख धरौटीमा छोड्ने अदालतले निर्णय गरेको छ। साथै 3 जनालाई साधारण तारिकमा छोडिएको छ भने 23 जनालाई पूर्वपक्षका लागि थुनामा राखिएको छ। यहाँहरूले माग गरे जस्तै जन्म कैद या अन्य कुराहरू भने अहिलेसम्म अदालतको सुनाइ भएको छैन। दर्शकवृन्द, तपाईँलाई हामीले स्पष्ट सुनायौँ। यहाँहरूले भने बमोजिम जसरी सुषमा मल्लको बाबा र वडा अध्यक्ष डम्बर बहादुर मल्ल लगायत 23 जनालाई पूर्वपक्षका लागि थुनामा राखिएको छ। यहाँहरूलाई सक्दो यहाँको विवरण हामीले स्पष्ट दियौँ। अन्य कुरा भने हामी जति पनि पीडित पक्षका तर्फबाट बहस गर्नुभएका अधिवक्ता ज्यूहरूसँगको अर्को एपिसोडमा कुराकानी गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु म यस घटनास्थलबाट कुशलभ केसी। हस्त नमस्कार।